नौबुद्धबाट तल पनौती हाइकिङ आउँदाखेरि हामीले चाहिँ यो ठाउँमा स्टप लिन्छ क्या, त्यो ल फार्म भन्नेमा एक दुईचोटि पसेको साह्रै मन पऱ्यो कि। ल let's go and explore, nice place है। सो अब इन्ट्री गरौँ, हामी जान्छौँ यो ठाउँमा। This is the entry place होइन। अनि टक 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 राम्रो प्रपर्टी छ क्या, गजबको छ यो आफैमा। यो ठाउँ रमाइलो पनि छ एकदमै होइन, बाहिरदेखि चारैतिर हेरौँ रमाइलो छ। वाह है, यहाँबाट इन्ट्री गर्ने। हेलो नमस्ते नमस्ते नमस्ते, भाइको नाम?
पिन श्रेष्ठ।
विपिन श्रेष्ठ है, हाम्रो विपिन भाइ हुनुहुन्छ। ल प्रपर्टी हेरौँ न यहाँबाट, वाउ छ यार। गार्डनबाटै सुरु गरौँ है फर्स्टमा। ल विपिन भाइ हामीलाई सर घुमाइदिनुहोस्। हस्, रुम कम भए पनि कस्तो दिउँसो लन्च ब्रेक लिनलाई चाहिँ एकदमै नाइस प्रपर्टी छ कि, सबसे मेन कुरा चाहिँ। अनि उहाँहरूको आफ्नो गार्डन पनि छ यतापट्टि है। म चाहिँ पहिला नै आइराख्ने हो यहाँ होइन, टाइम टु टाइम आइराख्ने। आज चाहिँ भित्रैबाट ब्लग बनाउनु मन लाग्यो कि यहाँको वाइट प्लेसमा हेरौँ। यो चाहिँ मेन ब्लग उहाँहरूको रुम भएको ब्लग। पहिला रुमतिरै जाउँ क्या है। वाह, भ्यू पनि सुपर आउँछ त यार। अझ वेदर खुल्दा त है दामी आउँछ नि होइन। यो त अझ मेन गरी दसैँहरूको सिजनमा अक्टोबर नोभेम्बर त सुन्तला पुरै फल्ने ठाउँ हो नि त होइन, सुन्तलाबारी भन्छ ठाउँलाई है। त्यो तलपट्टि गाउँ पनि छ, यसो डे हाइक गर्नलाई है। तपाईँहरूको गेस्टहरू आउने होला है। वाह, रुम नाइस छ है, उहाँले मेन्टेन गरेर राख्नु भएको छ है।
यो चाहिँ अलिक एस्थेटिकमा छ, अर्को चाहिँ अलिकति क्लासिकल छ।
हजुर, वासरुम चाहिँ उता परपट्टि होइन, त्यहाँबाट भित्रपट्टि भयो।
वासरुम चाहिँ
नाइस। यताबाट भ्यू हेरौँ न, वाह के आउँछ है पनौती तलपट्टिको आलुबारी होइन। खोपासी है, खोपासी बल्थली पनि देख्छ होला है मेबी है।
त्यो खोपासी भयो।
ऊ पर चाहिँ बल्थली पनि अलिक गाह्रो हुन्छ है। यतापट्टि भयो। यो उहाँहरूको यो तलपट्टि चाहिँ फार्म छ। म तपाईँलाई फार्ममा पनि लिएर जान्छु है अहिले। यो चाहिँ उहाँहरूको अर्को रुम रहेछ है, दुईवटा रुममा थियो
यो चाहिँ
भाइबमा। अब मलाई एकचोटि सर र फार्म पनि देखाइदिनु न है। यहाँबाट चाहिँ गार्डन सहित सबै भ्यू आउँदो रहेछ बुझ्नु। वाह, यो चाहिँ हामी फार्म है। यहाँबाट सुरुबाट खरायोबाट सुरु गरौँ है। खरायो पाल्नु रहेछ दामी है। यो त भन्नाले खाना एट्र्याक्सनको लागि मात्रै यतापट्टि आयो, सबै अर्ग्यानिक भनौँ न।
खानाको लागि चाहिँ होइन, हामीले एट्र्याक्सनको लागि मात्रै राखेको एट्र्याक्सनको लागि। हजुर, अर्ग्यानिक बेस्ड फार्मै हो हाम्रो यो।
यस यहाँ खाने हाम्रो है सबै है। अनि भनेको यो सबै तपाईँले गेस्टहरूलाई पनि यहीँको सर्भ गर्नुहुन्छ?
हजुर, यहीँको सर्भ गर्ने सबै हाम्रो उद्देश्य नै त्यही हो।
गेस्ट भनेको यहीँ फार्मबाटै फार्म फ्रेस चाहिँ सर्भ गर्ने होइन।
फार्मबाटै।
वा ग्रेट। यो चाहिँ के हो? यो यस्तो खालको बन्दा त मैले खासै देखाएको थिएन यार। यो चाहिँ नयाँ खालको रहेछ है। यो फेरि तपाईँको पर्पल है।
यो पर्पल बन्दा हो कि यो।
यो फेरि तपाईँको चाहिँ नि, फरक खालको। यो नर्मली हाम्रो नेपाली गाउँहरूमा यसरी गर्दैन नि होइन, यो खेती गर्ने तरिका पनि।
यस्तो चाहिँ गरिँदैन, हामीले चाहिँ यहाँ अब होटेल चलाउनु भएर त्यही अनुसार फार्मिङ गर्छौँ।
हजुर
पुरै अर्ग्यानिकै हुन्छ हाम्रो यहीँको। हाम्रो यता अर्को पनि उता छ, त्यो चाहिँ फार्म हाउस फार्म भयो होइन।
हजुर।
त्यहाँ चाहिँ हाम्रो गाई बस्तुहरू सबै छ त्यहाँ चाहिँ। त्यहाँ चाहिँ हाम्रो सबै एकलेत भन्ने ठाउँमा चाहिँ हाम्रो अर्को फार्म छ, त्यहाँ चाहिँ हाम्रो सबै गाईबस्तुहरू लिएर सबै त्यहाँ हुन्छ।
गाई
अनिखेर हाम्रो यहाँ होटेलको मिल्क प्रडक्टहरू सबै त्यहीँबाट आउँछ।
मिल्क प्रोडक्टहरू पनि चाहिँ
अनि मिट प्रडक्टको लागि चाहिँ हाम्रो चिकनहरू चाहिँ सबै यताबाट तल छ हाम्रो फार्म होइन, तल चाहिँ चिकन फार्म छ, चिकन फार्मबाटै आउने चिकन चाहिँ।
हजुर
हजुर, मलहरू सबै हाम्रो उनी हुन्छ, हाम्रो आफ्नै उता फार्म भएपछि उतैबाट आउँछ, बाख्राहरू सबै छ हाम्रो उता।
है। रुमको फेरि सोधेँ, रुमको कति अरे प्राइस?
हजुर, रुमको चाहिँ हामीले कपलहरूको लागि वान नाइटको लागि 9000 राखेको छ, त्यसमा चाहिँ डिनर र बिहानको ब्रेकफास्ट चाहिँ इन्क्लुड हुन्छ। मेन थिम चाहिँ हाम्रो अर्ग्यानिक। सुन्तलाको टाइममा आउनुभयो भने चाहिँ यहाँ पुरै सुन्तलै सुन्तला हुन्छ।
है।
जस्ट टिप्न चाहिँ पाइँदैन, तर हामी सर्भ चाहिँ गर्छौँ हजुरहरूलाई।
तर आइराख्नु भएको हुन्छ नि गेस्टहरू त होइन यहाँनिर चाहिँ। त्यो भन्दा नि तपाईँको यहाँ बसेर इन्जोय गर्ने चट्ट। मैले एक दुईपटक आउँदाखेरि टक्क तलपट्टि हाम्रो नेपाली गेस्टहरू पनि चट्ट दाल भात खानेहरू तलपट्टि होइन, अर्ग्यानिक तलपट्टि गार्डनमा। यो सेटअप मजाको छ नि यहाँबाट यो सेटअप होइन दाल भातको लागि। यो असिना पानीले अलि डिस्टर्ब गर्यो, नत्र त यो अझ
पुरै फुलै फुल थियो, कस्तो राम्रो थियो त्यो बेला है।
यो है
हजुर।
भयो है। वासरुमहरू त्यतापट्टि छ होइन। चाहिँ यो चाहिँ रिसेप्सन रहेछ यहाँनिरको होइन, रिसेप्सन यो भयो। हल्का सानो स्मल किचन टाइपको यहाँ छ होइन, स्टोर बार होइन। मलाई साह्रै मन पऱ्यो कि यो ठाउँ, सानो चट्टको। Thank you very much, thank you very much.